अल्छी भन्दा पनि निन्द्रा अलिकति आफूलाई पनि गाह्रो हुन्छ नि त, त्यही भएर। अनि फेरि सधैँभरि अब दाईहरू पनि एकै रुलले आउँदैन नि त, कोही आउने कोही नआउने हुन्छ।
उहुँ।
अनि त्यही भएको कारणले चाहिँ फेरि सुक्खा रोटीमा अब झोल तरकारी फेरि चाहियो। तर पनि अब त्यतिखेर त टेन्सन हुन्थ्यो, के खाने कसो खाने होइन, कसरी गर्ने,
10 रुपियाँ ल
हजुर।
अब
50।
चुरी चुरी।
पैसा हुँदैन थियो आफूसँग। अब
10 रुपियाँ ल।
अहँ।
अहिले त अब आफूसँग कहिले ठेगानै ठेगानै हुँदैन अब।
अझ बढ्यो पो। हुन्छ नि, अब लकडाउनले त मान्छेहरूको व्यापार घट्यो अरे भन्छ है, उहाँको त झन् बढ्ने क्रम जारी छ।
हाम्रो बहिनीको घटा छ,
बहिनीको घटेको छैन।
यहाँ चाहिँ ड्राइभर बढिरहेको छ अहिले।
हजुर
किन आजकल चाहिँ हाम्रो भाइरल चियावाला तिते करेला नि बेच्न लाग्नु। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ अप्सरा टिभी र साथमा छु म अप्सरा दाहाल। दर्शकवृन्द, लकडाउन अनि निषेधाज्ञाको समयमा भाइरल सृष्टि तामाङ चियावाले चाहिँ अहिले पनि चिया बेच्दैछिन् कि छैनन् भनेर चाहिँ हामी फेरि पनि बिएनबी हस्पिटल गेट अगाडि आइपुगेका थियौँ र हामीले यहाँ चाहिँ चियावालालाई भेट्न सफल भएका छौँ। आउनुहोस्, हामी उहाँसँग नै। सृष्टिजी, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम
कस्तो चल्दैछ निषेधाज्ञा?
राम्रो।
राम्रो चल्दैछ है। अनि तपाईँ त अहिले पनि यहीँनिर है, ठाउँ चाहिँ चेन्ज भएछ हो कि नै?
हजुर,
किन चेन्ज गर्नुभयो यो चिया बेच्ने ठाउँ चाहिँ?
अब यो पानी परिरहेछ अनि यहाँको दिदी पनि घर जानुभएछ, अनि अब मलाई चाहिँ मौका पऱ्यो।
हजुर। ए, त्यही भएर तपाईँलाई मौका पऱ्यो। ओके, अनि यो लकडाउन भनिन्छ, निषेधाज्ञा भनिन्छ होइन, यस्तो बेलामा त अब कतिपय मान्छेहरूलाई बाहिर पनि निस्किन दिइरहेको छैन, तर तपाईँ भने यहाँ आएर चाहिँ आफ्नो व्यापार भनौँ न यसलाई अगाडि बढाइरहनु भएको छ। कसैले सोध्दैन पुलिसहरूले आएर?
नै सोध्नु भएको छैन, अब बिहानको बखत अब भित्र अब गुरुवाहरू अनि दाईहरू ड्राइभर दाईहरू हुनुहुन्छ नि त, त्यो भएको कारणले चाहिँ जस अहिलेसम्म त खै सोधपुछ भएको छैन, अब पछि चाहिँ के हुन्छ।
हजुर हजुर। ए, अहिलेसम्म चाहिँ सोध्ने क्रम छैन। अनि
बिहान एकछिनको टाइम भएर होला नसोध्नु भएको, किनभने
कति बजीसम्म बेच्नुहुन्छ अहिले चाहिँ?
मेरो त यही 7-8 बजीसम्म।
7-8 बज्छ है। अहिले पनि हामीले चाहिँ दर्शकवृन्द हेर्न सक्छौँ, यहाँनिर चाहिँ 1 2 3 तिनवटै थर्मसमा चिया अनि बिस्कुटहरू, मास्क बनाएकोहरू सबै उहाँले बेचिरहनु भएको छ।
अब मैले चाहिँ अहिले चना गरेको छु,
ए, थप चना पनि गर्नु, खोइ देखाउनुहोस् त अलिकति।
चना, अन्डा,
अन्डा त अब पहिल्यै ल्याएको थिएँ, अहिले चाहिँ चना ल्याएको छु
ए चना, ओके। अनि अरू के थप्नु भएको छ त?
अन्डाको डब्बा।
अनि कफी। अब
ओ, कफी पनि। खोइ कस्तो वाला कफी देखाउनुहोस् न।
कफी त सानो प्याकेटवालै हो
ए, कति पर्ने कफीको चाहिँ, जस्तै कतिमा बेच्नुहुन्छ कफीलाई चाहिँ?
होइन, यो चाहिँ मैले त्यतिकै रहरले उहाँहरूलाई यसो निन्द्रा भएको छ भने
ए, त्यो चाहिँ यत्तिकै इच्छाले। ओके, निकै नै रमाइलो छ त्यसो भएदेखि लकडाउन चलिरहेछ।
उहाँहरूकै कारणले त अब चिया बेचिरहेको छु मैले होइन।
जस्तै सुन्नुहोस् न, हालिदिनुहोस् हालिदिनुहोस्।
दुधको
अहिले पनि तिनवटै थर्मसमा चिया ल्याउनु हुँदो रहेछ, तिनै थर्मसमा जान्छ चिया, बिक्छ?
कति हो हिँड
अँ जान्छ।
जान्छ है। ओके।
कफी हाल्नु? मलाई पनि हाल्दैन,
मलाई त दुधको है।
मलाई पनि दुध।
कफी हालेँ,
दर्शकवृन्द, यता चाहिँ हुनुहुन्छ हाम्रो चिया खान आउने अङ्कलहरू हुनुहुन्छ है।
ल चिया खाइरहेको थियो, देखाइदिनु।
हजुरहरू चाहिँ यहाँ
कफी थाप्नुहोस्।
हामी चाहिँ अब गाडी ड्राइभर।
ए ट्याक्सी चलाउनुहुन्छ हजुरहरूले?
हजुर,
ए, अनि यस्तो निषेधाज्ञाको बेला पनि ट्याक्सी चलाइरहनु भएको रहेछ।
अब नचलाए के गर्ने
बिरामी यस्तो बिरामी बोक्दै
ए, यो हस्पिटलको अगाडि भएर बिरामीहरू आउनुहुन्छ कि भनेर, अनि त्यही भएर भाइरल चियावालीकोमा चिया खाँदै हुनुहुन्छ। ओके,
चलाउँछ अरे, चम्चा अरे।
भाइरल वालीको चिया खाँदैछु हामी।
हजुर हजुर। कस्तो लाग्दैछ यसरी भाइरल वालीले चाहिँ यो लकडाउनको बेलामा पनि चिया खुवाउन पाएको छ होइन?
खुवाउनु धेरै राम्रो भने हामीले खानु पायौँ, उहाँले बेच्नु पाइयो,
है, दुवैलाई फाइदा हो क्या?
दुवैलाई फाइदा भयो नि है।
ओके, हेर्नुहोस् त कस्तो मजाले भन्नुहुन्छ उहाँले त, दुवैलाई फाइदा अरे नि त।
अनि उहाँलाई नि त फाइदा नि त, अब खाना पाउँदैन अझ गएर होइन,
हामी पनि अब टाढासम्म जानु परेन, सटरमा आइदियो।
सटर सबै बन्द छ, सटर सबै बन्द छ।
अनि आनन्द।
के
ओके, अनि यो जुन लकडाउनभन्दा अगाडिको व्यापार र अहिलेको व्यापारमा के फरक छ, के उस्तै छ?
अँ उस्तै छ भनौँ न, त्यो जस आफूलाई बसी बसी घरमा बस्नु परेन, टेन्सन भएन, जस आफ्नो खाना खर्च यताउति सबै पुग्छ नि त।
सबै पुगिरहेछ है। जस्तै पहिला दिनमा तपाईँले केही नभए नि भन्नुहुन्थ्यो नि अब 1000 1200 1500 हुन्थ्यो भने अहिले चाहिँ
हुन्छ, अहिले पनि हुन्छ 1500-1600 कहिले ठेगानै ठेगानै हुँदैन।
अझ बढ्यो पो पहिलाको भन्दा अलिकति पनि छैन,
छँदै छैन नि। पसलले खोले छैन, कारोबार बनाउनु गाह्रो छ।
धेरै गाह्रो भयो। हाम्रो भाइरलै चियावाले चाहिँ किनिदिनुहुन्छ होला नि त दुध,
ए भाइ, सेवालीले तिनवटा किनि त होइन, किन्छ त्यो तिनवटाले के गर्ने,
3 प्याकेट किनिदिनुहुन्छ।
भयो त्यो युट्युबमा हाल्दैछु उहाँले फेरि।
गाह्रो छ त्यो।
ओके, ठिक छ ल दाइ, हामी फेरि पनि कुराकानी गर्ने नै छौँ।
ओके, धन्यवाद छ।
अनि सृष्टिजी, भनेपछि पहिलाको लकडाउन र अहिले धेरै फरक महसुस गरिरहनु भएको छ।
हजुर,
अनि हेर्नुहोस् त, तपाईँको चञ्चल चञ्चल छोरी यतातिर चलिरहेको हुन्थ्यो, हेर्नुहोस् है। आज चाहिँ के भइरहेछ भने कस्तो के त्यो तरकारी खाँदाखेरि नुन नपुगेको भन्छ नि, त्यस्तै भइरहेको छ।
अब यस्तो अहिले अब कोरोनाको डर छ नि त, डर छ। अनि अब यस्तो मौसम पनि अलिक उता नराम्रो छ, अब हस्पिटल छेउछाउ नै छ नि त, अनि अब उसलाई ल्याउन अलिक डर छ अहिले, अब जोगाउनै बच्चाहरूलाई भनेको छ होइन। अनि त्यही भएर
अनि तपाईँ त आमा छोरी मात्र भएको मान्छे कसलाई राख्नुभयो त?
अनि अहिले मम्मी पनि गाउँबाट आउनु भएको छ, अनि मलाई हजुर मेरो मम्मी आउनु भएको छ, अनि मलाई एकदम सजिलो भएको छ है।
ए तपाईँको मम्मी। ओके।
मम्मीले हेरिदिनुहुन्छ, अब चिया स्या सबै म जाँदाखेरि जे होस् खाना पनि रेडी बनाइदिनुहुन्छ आज।
ओहो हो, भनेपछि आज चियावालेको म पनि खाना खान जानु पर्ला जस्तो छ।
अनि एकदम मलाई चाहिँ अहिले मम्मी भएर चाहिँ एकदम सजिलो भएको छ यो लकडाउनको मौकामा होइन।
हजुर हजुर।
आफूले जस आफ्नो बिजनेस छोड्न परेको छैन, अब नानुलाई लिएर जस आउनु परेन, डर भएन होइन, उसलाई चाहिँ जस सुरक्षितसम्म राख्न पाएको छु हामीले। अब म नि घर जाँदाखेरि अब सेनिटाइजर सबै दसेर जान्छु, त्यही भएर जस मम्मी हुनु चाहिँ मलाई एकदम फाइदा।
ओके, फाइदा। मम्मी चाहिँ तपाईँको लागि चिया नै बेच्छ छोरीले, म नातिनी हेरिदिन्छु भनेरै गाउँदेखि आउनुभयो है क्या हो?
एउटा होइन, मम्मी चाहिँ अलिकति खुट्टामा त्यो पिलो आएको, पिलो भन्नाले त्यो ठेउला पल्टेको कारणले चाहिँ उहाँलाई जचाउन आउनु भएको।
ए ए हजुर
अब यो अहिले लकडाउनले गरेर अलिकति हस्पिटलमा अलिक गाह्रो पऱ्यो भनेर हामीले लगेको छैन, मलम सलम लगाइदिरहेको छ जचाएर।
हजुर।
अनि अब एक महिनापछि आउनु भन्नुभएको छ डक्टरले। त्यही भएको कारणले चाहिँ अब यति बेर चाहिँ ल मम्मी अब बस्नुहोस् नातिनी हेरेर भने त्यो उहाँहरू दुईजनालाई नै साथी भएको छ क्या। अनि हजुर
है के भन्नुहुन्छ नि? हुन्छ म गाउँ जान्छु त भन्नुहुन्न नि?
होइन, उहाँलाई त टेन्सन छ, अब उता पनि भाइलाई अब एक्लै गाह्रो भइरहेछ, बाह्र पालन छ भाइको, अनि गाह्रो भइरहेछ।
हजुर।
त्यही पनि अब भाइले पनि राम्रोसँग उपचार गरेर मात्रै पठाउनु, तपाईँलाई पनि साथी हुन्छ, तपाईँको पनि काम भइरहेको हुन्छ भन्नुभयो। अनि ल भनेर अनि अब यो बेलामा फेरि कसरी पठाउने होइन, बिच बाटोमा अब बुढी मान्छेलाई एक्लै केही भइहाल्यो भने पनि डर हुन्छ भनेर अनि नपठाएर अब मलाई एकदम भनौँ न आनन्द लागिरहेछ।
ओके। फेरि गाडी पनि छैन होइन?
जो जसो भने आफ्नो आमा छोरी भनौँ न नातिनी सँगै रमाएर बस्न पाएको छु नि त।
ओहो, भनेपछि निकै खुसी हुनुहुन्छ अहिलेको क्षणमा।
यस्तो मौका त सधैँ पाइँदैन नि त मम्मीसँग बस्नलाई होइन।
ओहो।
म त्यस अरू अरू दिदीबहिनीभन्दा चाहिँ मलाई चाहिँ एकदम खुसी छ, किनभने म मम्मीसँग बस्न पाएको छु।
अनि मम्मी चाहिँ लकडाउनभन्दा अगाडि नै आउनुभयो कि लकडाउनमा?
हजुर, लकडाउन हुनुभन्दा 2-3 दिन अगाडि आउनु भएको थियो।
ए अनि अँ अँ
लकडाउनको हल्ला चाहिँ थियो, तर हुन्छ भन्ने ग्यारेन्टी थिएन। जस मम्मी आउनु भइसकेपछि चाहिँ लकडाउन भइहाल्यो।
अनि मलाई पनि फाइदै भयो है।
अब होइन फाइदा भन्दा नि अब मैले चाहिँ चिया जाँदैन होला भन्ने थियो, त्यो क्रममा चाहिँ अब तरकारी सरकारी यताउता बेच्नु पर्ला भन्ने प्लानिङ भइरहेको थियो मेरो, तर त्यो गर्नु परेन। जस
ए भनेपछि यदि चिया बेच्न नपाएको भए चाहिँ तपाईँ तरकारीतिर लाग्नुहुन्थ्यो, अनि चियावाले चाहिँ सिधै तरकारीवालामा पुग्नुहुन्थ्यो क्या हो?
हजुर तरकारी बेच्ने र दाइसँग एउटा दाइसँग सल्लाह भएको थियो हाम्रो, तर जस आफ्नो बिजनेसलाई छोड्नु परेन।
अँ, तरकारी नै बेच्नु दाइसँग। ओके। अनि हेर्नुहोस् न यो यस्तो के जता हिँड्दा पनि जोडी जोडी गजेन्द्र राज नेम्बाङ अनि चियावाले नछुटिने।
हजुर आजभोलि चाहिँ लकडाउनले गर्दा हामी अब छुटिरहेछौँ, फोनमा चाहिँ अलिअलि कुरा भएको छ।
आजकल के छ आजकल? हजुर हजुर हजुर।
म चाहिँ अब आफ्नै काममा व्यस्तता छु अहिले, अब सर पनि उतै अब आफ्नै काममा व्यस्तता हुनुहुन्छ।
अह अह
अब यो लकडाउनको मौकामा अब भेट्न नै मुस्किलै छ होइन, किनभने अब न उहाँ मसँग आउनु पाउनु न म उहाँसँग आउनु पाउनु, त्यो भएको कारणले चाहिँ गाह्रो छ।
गाह्रो छ भने यस्तै हो क्या हो।
जस अब त्यही फोनमा मात्रै कुरा हुन्छ।
फोनमा चाहिँ कुरा हुन्छ, मोटिभेसन टिप्स दिनुहुन्छ होला नि त उहाँले, नआत्तिनुहोस् होइन।
नआत्तिनु, त्यही हो उहाँको त अब नआत्तिनु, हिम्मत गर्नु, यस्तो भनेको सबैलाई भइहाल्छ।
अनि यो भाइरल चियावाले सृष्टि तामाङ र चाहिँ जनक मनोक्रान्तिका योद्धा गजेन्द्र राज नेम्बाङ चाहिँ जेठको 1 गते पोखरा जाने प्लानिङ थियो योभन्दा अगाडि, के भयो त त्यो प्लानिङ?
हजुर त्यो अब क्यान्सलै भयो लकडाउनले गरेर। तर अब पछि लकडाउन अलि अब यो राम्रो भयो भने चाहिँ हामी जाने अझै प्लानिङ छ।
हजुर, जाने अझै प्लानिङ छ। यदि लकडाउन नभए भए सायद गइन्थ्यो होला, गइसक्थ्यो होइन, जानेवालामा हुनुहुन्थ्यो।
अब गइसक्यो। अब जहाँ अब कति नै भएर आज कति 22 भइसक्यो होइन, अब त जम्मा 8 दिन थियो, गइसक्नु जान्थेँ।
हजुर हजुर।
अब पछि नै अब यो चाहिँ कहिले हुन्छ।
पछि नै हुन्छ।
अब यो पहिला यो कोरोना अलिकति होस् न होइन, किनभने धेरै डरलाग्दो छ, धेरैजनाहरूलाई उ भइरहेछ भने डर लागिरहेछ होइन। अब त्यो अवस्थामा जान पनि मिलेन। फेरि यस्तो अब धेरै महामारी नै भइरहेछ अहिले हाम्रै नेपालमा होइन। त्यही भएर अहिलेको लागि चाहिँ अब त्यसलाई चाहिँ स्थगित राखेर सरले राख्नु भएको छ। अब यसको प्रोग्राम चाहिँ सरले नै फिक्स गर्नुहुन्छ म
फिक्स गर्नुहुन्छ, फिक्स गरेपछि फेरि गइन्छ। ओके। मैले त सोचिरहेको थिएँ ला जेठको 1 गते चाहिँ अब सृष्टि उता जाने भनेको जान पाएन, मनमा एकदम तनावग्रस्त पो हो कि होइन?
अब होइन, जान त अब हाम्रो प्लानिङ भइ गरिसकेको थियो, तर पनि अब यस्तो बेलामा त हामीले जबरजस्ती गर्न मिल्दैन, किनभने होइन यो भनेको अब आफ्नै जिन्दगीको सवाल छ।
अह
भोलि अब भइहाल्यो भने त अब यसको भनौँ न उपचार गर्न धेरै गाह्रो छ कतिपयलाई होइन। अब अहिले बचाउन पनि गाह्रै छ। अब यस्तो अवस्थामा आफूले पनि जिद्दी गऱ्यो भने त त्यो त आफूलाई गरे जस्तो हुन्छ। त्यही भएर अहिले चाहिँ सरले पनि यो कुरालाई चाहिँ अब टाढै राख्नु भएको छ। जुन दिन चाहिँ अब यो सावधान हुन्छ, राम्रो हुन्छ कन्डिसन, अनि त्यसपछि चाहिँ जाने हाम्रो चाहिँ प्लानिङ छ भनौँ।
ओके। अनि सृष्टिजी आजकल चाहिँ तपाईँ बिहान कति बजी आउनुहुन्छ चिया बेच्न?
म त अहिले त छिटै आउँछु, अझ यहाँ त मलाई छिटै आऊ भन्छ होइन।
हजुर, छिटै भन्नाले?
अब फेरि सधैँ अब छिटै भन्नाले 3:30 4 बजे त आइसक है भन्नुहुन्छ क्या उहाँहरू।
ओहो हो हो।
अब यहाँ 12-1 बजे त आइसक्नुहुन्छ नि त।
अनि अब त्यतिखेर त अब के गर्ने, निन्द्रा लागेको हुँदैन, चिया खाने मन हुन्छ। अनि त्यही भएर त्यतिखेर त आउन सकिँदैन, किनभने केटी मान्छे एक्लै अलिकति राति हिँड्न डर हुन्छ,
फेरि अहिले एकदमै सुनसान छ बाटो पनि।
सुनसान छ। त्यही भएर म चाहिँ अहिले चाहिँ 4, 4:15 त्यस्तै।
4, 4:15 आइपुग्नुहुन्छ। भनेपछि 3 बजेदेखि उठेर तपाईँको चिया पकाउने कार्यक्रम सुरु हुन्छ अहिले।
अझ अलि अगाडि गर्नुपर्छ, किनभने अब चना पकाउनु पर्छ।
ए चना थप्या भएर अलिक छिटो गर्नुपर्ने भयो।
अहिले चाहिँ अलिक छिटो उठ्नु पर्यो।
चना चाहिँ हाम्रो यहाँ भएको व्यक्तिहरूको मागै भएर तपाईँले ल्याउनु भएको कि कस्तो हुँदो रहेछ भनेर ल्याउनु भएको?
होइन, उहाँहरूले पनि भनेको थियो, किनभने अन्डा ल्याएपछि अब चना पनि खोज्नुहुन्छ नि त। अनि त्यही भएर अब अहिले पसलहरू सबै होटलहरू बन्द छ, अनि चनाहरू पनि यताउता लिएर भन्नुहुन्छ, अझ कतिले त रोटी सोटी पनि लिएर भन्नुहुन्छ।
ओहो, भनेपछि अझै चियावालीलाई माग बढ्दैछन्। चियावाली चाहिँ अब केमा त अन्डावाली, चनावाली,
अब रोटी
रोटीवाली पनि अझ।
बनाउनु चाहिँ अलिक टाइम लाग्छ नि त, अब टाइम पनि लाग्छ। अब कि अलिक छिटो एक्लै पनि छु, अनि के के बोक्ने हुन्छ कि कहिले त, अनि नभए त रोटीहरू पनि मगाउनुहुन्छ।
फेरि एक्लै पनि हुनुहुन्छ होइन?
अब अहिले चाहिँ ल्याएको छैन, एकचोटि चाहिँ ल्याएँ।
ए, एक दिन चाहिँ ल्याउनु भयो?
ल्याएँ तर जाँदो रहेछ
कतिवटा कस्तो रोटी हो, सुक्खा कि कस्तो?
सुक्खा रोटी।
ए कतिको जाँदो रहेछ, कति लिएर आउनु भएको थियो?
त्यतिखेर मैले त्यस्तै 15-16 वटा ल्याएँ।
त्यति ल्याउनु भएको थियो है। अनि गयो त्यो सबै।
अनि हस्पिटलमा पनि लानुहुन्छ नि त कतिपयले, अब बिरामी हुँदा हुन्छ नि त, अनि त्यसो हुन्थ्यो। अब अहिले त सबै बिरामीहरू पनि अब
यदि अहिले पनि तपाईँलाई चाहिँ बोक्नुलाई त्यस्तो प्रब्लम नभए भए तपाईँ लिएर आउनुहुन्थ्यो रोटी पनि।
अलि छिटो उठ्नु पऱ्यो क्या, त्यो भएर गाह्रो भयो।
भनेपछि अल्छी भयो चिया अलिकति।
होइन, अल्छी भन्दा पनि निन्द्रा अलिकति आफूलाई पनि गाह्रो हुन्छ नि त, त्यही भएर। अनि फेरि सधैँभरि अब दाईहरू पनि एक एक टोली आउँदैन नि त, कोही आउने कोही नआउने हुन्छ। अनि त्यही भएको कारणले चाहिँ फेरि सुक्खा रोटीमा अब झोल तरकारी फेरि चाहियो अर्को पनि होइन, धेरै भयो
ए भनेपछि फेरि तरकारी पनि थप्नुपर्ने भयो, समस्या।
समस्या त्यो भयो। अब आफूसँग अहिले सामान छैन नि त त्यो तरकारीहरू ल्याउनलाई, अब हटकेसहरू चाहियो, अहिले पसल सबै बन्द छ। अनि त्यही भएर चाहिँ अहिलेलाई चाहिँ होस् भनेर पछि चाहिँ बरु बिस्तारै।
ओके। अनि सृष्टि चाहिँ यो पहिला त अब तपाईँलाई धेरैभन्दा धेरै सहयोगहरू आइरहेको थियो होइन, हामीले पनि आएर कुराकानी गरेका थियौँ। त्यसभन्दा पछाडि कति यो जुन लकडाउन हुने बेलातिर कतिको सहयोगहरू आएको छ या छैन?
छैन त्यस्तो सहयोगहरू त होइन, मलाई त अब सहयोगको टेन्सन पनि छैन, किनभने आफूले जस यति सहयोग गरिदिनु भएको छ, यो नै मेरो लागि ठुलो कुरा हो होइन।
छैन है।
किनभने एउटा भनौँ न मान्छेले एउटा प्रब्लमबाट चाहिँ एउटा सावधान दिनुभएको छ होइन। यति धेरै अब दाजुभाइहरूले मलाई माया गरेर यति धेरै भनौँ न सपोर्ट दिएर अब यति धेरै थोरै थोरै उहाँहरूले माया बाँडेर नै मेरो अब त्यो जुन प्रब्लम थियो, टेन्सन थियो, त्यो त सल्भ भयो नि त। अब त अब आफ्नो जुन कमाइ छ, जुन आफ्नो जुन मैले मिहिनेत गरेर कमाइरहेको पैसा छ, त्यो त मैले कमसेकम बचत गर्न पाउँछु नि त। जे जसो भए पनि ल 500 मात्रै बचत गरेँ नि त, मैले त महिना 15,000 त बचत गर्न पाएँ नि त। त्यही भएर मलाई चाहिँ जस उहाँहरूलाई म त धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त कतिजनाले त अब यो पैसा के गर्यो होला, पक्कै पनि खाएर सिधायो होला यताउता भनेर पनि भन्नुभएको छ अरे, भन्ने जुन क्वेसनहरू पनि आइरहेको छ भन्नुभएको छ होइन।
हजुर।
तर मैले त्यस्तो केही पनि गरेको छुइनँ होइन। सकेसम्म अब भनौँ न ऋण नतिरिकन अब बच्चालाई नै गर्छु भन्ने मेरो प्लानिङ हो। तर अब यस्तो हो, भोलि त्यो ऋणले गरेर धेरै ब्याज हुन्छ होइन, त्यो ब्याजले गरेर अब भनौँ न आफूले जुन ब्याज तिरिरहनु भन्दा त बरु अहिले जुन पैसा छ त्यो पैसा तिरेर त बरु भोलि आफूलाई के गर्नु पऱ्यो भने यो पैसा फेरि निकाल्न पाइन्छ नि त होइन। उहाँहरूले पनि विश्वास गर्नुहुन्छ होइन, विश्वास गरेर ल तिमीले यसरी तिर्दो रहेछ, ल हामी दिन तयार छौँ भनेर फेरि पनि दिन सक्नुहुन्छ। त्यो पैसाले फेरि मैले लगानी गर्न सक्छु होइन। त्यही सोचको अनुसारले चाहिँ मैले चाहिँ अहिले जुन जतिसम्म मैले ऋण लिएको छु त्यो सबै तिरेँ होइन।
तिरिसक्नुभयो?
हजुर तिरेँ र अनि अब लगभग नानुको नाममा चाहिँ 1 लाख जति होला त्यो राखिदिएको छु।
हजुर।
अब सकेसम्म उसलाई पनि यताउता भयो भने इन्सुरेन्स गरिदिनुपर्छ भन्ने मेरो प्लानिङ छ होइन।
ओके, भनेपछि अहिले जे भने राम्रो छ तपाईँलाई।
हजुर, मलाई एकदम उहाँहरूले दर्शकहरूले चाहिँ जस मलाई धेरै हेल्प गर्नु भएको छ होइन, म एकदम खुसी छु।
अलिकति मैले थोरै
मलाई यति हेल्प गर्नु हुने मेरो लागि भनौँ न यो लाखौँ करोडौँ अरबौँको मलाई माया हो होइन। यति माया एक भनौँ न एउटा 4 महिनामा यति माया पाएर मैले आफूलाई चाहिँ एउटा राम्रो मान्छे बनाउन एकदम सक्सेस पनि भएँ। हुन त अब कतिले त भिख मागेर खाए पनि भन्छन् होइन, तर मैले त्यस्तो भन्नेको मुख थुन्न सकिँदैन, भन्नेको मुख थुन्न सकिँदैन।
भन्नेको मुख थुन सकिँदैन भनिन्छ नि, गजेन्द्र सरको डायलग यो
त्यो भन्नेले भनिरहोस्, केही फरक पर्दैन मलाई।
है।
आफूले मागेर खाएको छ नि ठगेर खाएको छ नि होइन, आफ्नो मिहिनेतले खाएको हो, त्यही भएर
हो, मिहिनेतले खाएको हो नि, मिहिनेत नगरिकन अब त त्यसै मिहिनेत नगरी त्यसै खानु पाइन्छ त
प्याक गर्ने एउटा कालो
त्यही भएर म पनि मेहनत गर्दैछु तर भएन भन्नुहोस् न, गाह्रो छ है।
छोरी। तर भएन, गाह्रो छ, कम गाह्रो छ।
होइन। कहिलेकाहीँ त तल माथि त भइहाल्छ नि, बिजनेस हो नि होइन।
कहाँ अहिले कहाँ भरे कहाँ भइसक्यो, अब कम गाह्रो छ अहिले।
सधैँ एकै नाचको भयो भने त मान्छे त यो हजुरआमासँग हिँड्ने बानी। अब बिहान
चना चाहिँ यतै एक डिब्बा मात्रै हो?
सिधिसक्यो नि, अघि नै खानु भइसक्यो, तातो तातै थियो, अहिले त सिलाइ पनि सक्यो।
ए ए ए
हड्केस नभएर हेर्नु न यहाँ अब हालचाललाई चाहिँ यसै गरेर भए पनि दिनु पर्यो।
ठिक ल।
ओके, अनि सृष्टिजी, सधैँभरि नछुटिने गजेन्द्र सर एक्कासी लकडाउनले गर्दा यसरी छुट्टिनु भएको छ, कस्तो अनुभव भइरहेछ तपाईँलाई चाहिँ भाइरल जोडी?
हो नि, अब अहिले त एकदम भनौँ न उहाँ अब के गर्दै हुनुहुन्छ आफूलाई थाहा हुँदैन है, म नि के गर्दैछु उहाँलाई थाहा हुँदैन। त्यो कहिले काहीँ चाहिँ सोध्नुहुन्छ के गर्दैछ कसो गर्दैछ भने म त चिया बेच्दैछु भने ल ल कन्टिन्यू कन्टिन्यू भन्नुहुन्छ।
त्यस्तो भन्नुहुन्छ है। अनि यसो ओहो यसरी छुटेर बसिरहेछौँ, यसो भेट्न पाए हुन्थ्यो भने जस्तो महसुस हुँदैन?
हिजो अस्ति भेट भयो,
कुन दिन?
अस्ति हाम्रो के बारमा भेट भयो, एक दिन भेट भयो लकडाउन भएर, लकडाउन भएर
हजुर, भनेपछि त निकै खुसी हुनुभयो होला तपाईँ।
अनि अब भेट्नै पाएको थिएन है, अब फोनमा पनि बोल्न पाउँदिनँ, नानुसँग मोबाइल हुन्छ अनि आफू त भनौँ न मोबाइल भएर पनि जस अब बोल्न नपाउँदा अलिकति गाह्रै नै पर्छ। त्यही भएर अनि जस बेला बेलामा सरले चाहिँ मेसेज गरिरहनुहुन्छ कसो छ के गर्दैछौ।
गाह्रै नै हुन्छ। फेसबुकमा भन्छ सामाजिक सञ्जालले नजिक गराइदिएको छ।
हजुर
ओके, अनि यस्तै यो जुन लकडाउनको समयमा चाहिँ श्रीमानबाट त फोन आएको छैन नि?
छैन,
छैन है।
अब गर्नु त हुन्छ होला अरू अरू नम्बरबाट, मैले चाहिँ उहाँको नम्बर चाहिँ ब्लक गरिदिएको छु।
ए ए ए ब्लक गरिदिनु भएको छ, बिचरा रुँदै बसिरहनु भयो होला त्यसो भए श्रीमान त।
ब्लक गरिदिएको छु, अरू अरू नम्बरबाट गर्नुहुन्छ होला, तर कतिपय नम्बरहरू त आउँछ तर मैले उठाउँदिनँ, किनभने अब कहिले उठाउनै अब आफ्नो कामले गर्दा उठाउनु पाउँदिनँ। फेरि म चाहिँ कल ब्याक चाहिँ हतपत गर्दिनँ।
कल ब्याक चाहिँ गर्नुहुन्न। ओहो, ब्याग त भरिसक्यो जस्तो छ पैसाले, हेर्नुहोस् त।
भयो होला।
ओके, ठिक छ सृष्टिजी, अब चाहिँ हामी एकदमै अन्तिम चरणमा पनि आइसकेका छौँ, निकै कुराकानीहरू पनि गऱ्यौँ हामीले। अन्तिममा चाहिँ यो लकडाउनको समयमा हाम्रो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त धेरै धेरै धन्यवाद। हुन त अब अहिले चाहिँ धेरैजनाले सोध्नुहुन्छ आजले भिडियो आउँदैन के हो भन्नुहुन्छ होइन। अब यस्तो नि त सधैँभरि मेरो पछि नै लाग्दैन, मैले भनेको छु उहाँलाई होइन, किनभने मैले नि त जुन नयाँ कार्य गरेँ नयाँ काम गर्न थालेँ भने त आउने हो नि दर्शकहरू, हो कि होइन। अनि मैले त्यही भनिदिएको छु। अब सोध्नुहुन्छ कतिजनाले, खै त आज सृष्टि तामाङ त हरायो
ए भनेपछि अझै माग आउँदैछ सृष्टिको भिडियो चाहियो भनेर।
हरायो भन्नुहुन्छ। अनि होइन, अब उहाँहरू पनि त नयाँ नयाँ कामहरूमा नयाँ नयाँ उयोहरूमा खोजी गर्नुपर्छ, त्यही भएर उहाँ चाहिँ अब अहिले नयाँ नयाँ खोजीमा हुनुहुन्छ। मेरो चाहिँ अब अहिले चाहिँ अलिअलि भोलिपर्सि मैले फेरि कुनै काम गरेँ भने फेरि मेरो पछि लाग्नु भइहाल्छ नि भनेको छु।
त्यस्तो भनिदिनु भएको छ।
हजुर, उहाँहरूलाई त्यस धन्यवाद छ, त्यसो यसरी माया गरिदिनु भएको छ, यसरी चाहिँ भनौँ न अझै पनि सृष्टि तामाङ चाहिँ कता छ के छ भन्ने चाहिँ जुन दर्शकहरूलाई चाहिँ खुद्दिली छ त्यो भनिदिनु भएकोमा मलाई एकदम खुसी लागिरहेको छ होइन। जस उहाँहरूले अझै पनि यसरी चाहिँ युट्युबमा आइरहोस्, सृष्टि तामाङ चाहिँ यसरी नै अझै पनि अघि बढिरहोस् र यसरी के गरिरहेछ भनेर चाहिँ देख्न पाओस् भन्ने चाहिँ जुन दर्शकहरूको जुन चाहना छ मलाई एकदम खुसी लाग्यो। होइन, यसरी नै फेरि पनि माया गरिदिनु, साथ दिनु भन्ने। जे जसो भए पनि आफ्नो दुःख सुख मैले गरेर जे आफ्नो जिन्दगी गुजारिरहेको छु, गुजार्ने छु र यो कामलाई पनि अझै राम्रो निरन्तरता दिनेछु होइन। अब अहिले हालचाल त अब एक वर्षसम्म त हामीले अब यो कामलाई भनौँ न सटर माथि त लान सकिन्न र अहिले जे छ त्यसैमा सन्तुष्टि छु म, एकदम खुसी छु। जे होस् एउटा दुःखबाट अलिकति मुक्त भएर अलिकति आफ्नो ठाउँमा भनौँ न ब्यालेन्स मिलाउन सकिरहेको छु। आफ्नो बच्चालाई कसरी के गर्ने कसो गर्ने भन्ने चाहिँ अब चाहिँ दिमागमा भनौँ न एकदम राम्रो राम्रो कुराहरू छिरिरहेको छ र अहिले चाहिँ एकदम खुसी पनि लागिरहेको छ र उहाँलाई
चाहनुहुन्छ। ठिक छ सृष्टिजी, फेरि पनि हामी तपाईँसँग कुराकानी गर्ने नै छौँ। अहिलेको लागि चाहिँ छुट्टीमै।